2079 मङ्सिरको सङ्घीय चुनाव प्रदीप पौडेलका लागि राजनीतिक भर्याङको गतिलो खुड्किलो बन्यो। वाम गठबन्धनका कारण 2074को चुनावमा 11 मतले प्रदेश सदस्यमा पराजित भएका थिए, जुन मुद्दा अर्को चुनाव आउँदासम्म पनि फैसला भएन। तर पहिलो पटक 2079मा सङ्घको टिकट पाए काठमाडौँ 5बाट। नरहरि आचार्यको क्षेत्र जसमा स्वर्णिम वाग्लेले पनि नजर लगाएका थिए, त्यसैमा पौडेल विजयी बनेर मात्र आएनन्, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री समेत बने। पौडेल स्वास्थ्य मन्त्री भएको एक वर्ष पुगेको छ। यो एक वर्षमा उनले स्वास्थ्य क्षेत्रमा सुधारका विभिन्न प्रयास गरेका छन्, तर उनका लागि सबैभन्दा पेचिलो विषय भने स्वास्थ्य बीमा कार्यक्रम बनेको छ। पौडेलको कार्यकालमा आइपुग्दा सरकारको स्वास्थ्य बीमा कार्यक्रम नै सङ्कटमा परेको छ। त्यसैले उनका अरू नीतिगत र सेवा प्रवाह सुधारका प्रयास ओझेलमा परेका छन्। पौडेलले मन्त्री बनेपछि पहिलो निर्णय नै अस्पतालको लाइन हटाउने गरेका थिए। अहिले अस्पतालको लाइन त हटेको छैन, तर विकल्पमा ओपिडी सेवाको समय भने बढाएका छन्, जसले बिरामीलाई राहत दिएको छ। 31 असार 2081मा पदभार ग्रहण गर्दा पौडेलले उत्साहका साथ मन्त्रालयको जिम्मेवारीमा आएको बताएका थिए। पद बहालीपछि कर्मचारीसँगको छलफलमा उनले उत्साहका साथ मन्त्रालय आएको र त्यही उत्साहसहित बिदा हुने चाहना रहेको बताएका थिए। देशमा सबैतिर निराशा छ, केही गरेको म्यासेज छोड्न चाहन्छु, त्यसका लागि लामो अनुभव अध्ययन भएका सबैसँग सहकार्य गरेर अघि बढ्छु। सुधार गर्न आएको भनेका पौडेलले ससाना काम जो जनतासँग प्रत्यक्ष जोडिएका हुन्छन् त्यसमा ध्यान दिएको देखिन्छ। अस्पतालमा लाइन हटाउने, डिजिटल प्रणालीमा काम गर्ने उद्घोष गरेर काम अघि बढाए। पौडेलले सातै प्रदेशबाट क्यान्सर सम्बन्धी परीक्षण तथा उपचार सेवा सुरु गरेका छन्। किर्तिपुरको बर्न अस्पताल र वीर अस्पतालमा 15 शैय्या छुट्याएर जलनको निशुल्क उपचार गर्ने व्यवस्था गरेका छन्। मुटुको उपचारका लागि सातै प्रदेशबाट कम्तीमा एक अस्पतालबाट सेवा दिने काम आरम्भ भएको छ। अनि आमा र शिशुको स्वास्थ्यमा मन्त्रालयले ध्यान दिएको छ, जस्तो प्रसुति र बाल उपचार सेवा भएका सबै अस्पतालमा जन्मिएका बालबालिकाको अपाङ्गतासँगै थाइरोइड, सुन्ने क्षमता, जन्डिस र आँखाको दृष्टि सम्बन्धी खराबी समेत परीक्षण अनिवार्य गरिएको छ। त्यस्तै राष्ट्रिय खेलाडीलाई निशुल्क स्वास्थ्य परीक्षणको व्यवस्था पौडेलको पहलमा सुरु भएको हो। साथै अङ्ग प्रत्यारोपण आवश्यक बिरामी तथा मस्तिष्क मृत्यु पश्चात दान गर्न चाहनेले दर्ता गराउन मिल्ने व्यवस्था गरिएको छ। आगामी पुस्ता निरोगी पुस्ता अभियान देशभर सञ्चालन र महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ तथा सेवा नियमित भएको छ। निजामती कर्मचारी सरह शिक्षकहरूले पनि निजामती अस्पतालबाट सहुलियतपूर्ण उपचार सेवा पाउने गरी सेवा विस्तार गरिएको छ। यस्तै थारू समुदायको प्रमुख आनुवांशिक स्वास्थ्य समस्या सिकल सेल एनिमिया तथा थालिसिमियाका बिरामीलाई प्रतिरोधी भ्याक्सिन सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क उपलब्ध गराउने प्रक्रिया सुरु भएको छ। मन्त्री पौडेलको प्रयासमा मालदिप्सका मेडिकल विद्यार्थीहरूलाई नेपालमा पढाउन खोजिएको छ, जसलाई डलर कमाउने एउटा माध्यमका रूपमा व्याख्या गर्न सकिन्छ। मन्त्रालयमा विगतदेखिका प्रतिवेदन कार्यान्वयनको क्रममा पौडेलले जोड दिएका छन्। पौडेलको सचिवालयका अनुसार चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको प्रोत्साहन सम्बन्धमा कार्यदलको प्रतिवेदन कार्यान्वयनको तयारीका लागि अध्ययन भइरहेको छ। यस्तै स्वास्थ्य बीमा कार्यक्रमको दायरा विस्तारसहितको पुनर्संरचनाको प्रारूप तयार पार्न कार्यदलबाट प्राप्त प्रारम्भिक प्रतिवेदन कार्यान्वयनको चरणमा छ। सचिवालयको सूची अनुसार डेङ्गु रोगको प्रभावकारी निदान तथा उपचार प्रोटोकलबारे मन्त्रालयलाई सिफारिस गर्न गठित कार्यदलबाट सुझाव प्रतिवेदन पनि कार्यान्वयन भइरहेको छ। अर्को चाहिँ स्वास्थ्य जनशक्ति उत्पादनको आगामी कार्यदिशा तय गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद र स्वास्थ्य मन्त्रालय सम्मिलित कार्यदलको प्रतिवेदनलाई अघि बढाउन खोजिएको छ। यस्तै स्नातकोत्तर तहमा आवासीय चिकित्सकको निर्वाह भत्ता सम्बन्धमा अध्ययन प्रतिवेदन र औषधिको स्वतस्फूर्त मूल्य कायम गरी उपभोक्ताहरूको हकहित संरक्षण गर्न विज्ञ एवं सरकारवाला सम्मिलित औषधिको मूल्य नीति सुझाव समिति र प्रतिवेदन मन्त्रालयले बुझिसकेको छ। अत्याधुनिक सुविधा सम्पन्न राष्ट्रिय न्युरो उपचार केन्द्र स्थापना सम्भाव्यता अध्ययन समितिको प्रतिवेदन प्राप्त भई कार्यान्वयन भइरहेको छ। यस्तै औषधि जेनेरिक प्रेस्क्रिप्सन सम्बन्धी अध्ययन गर्न बनेको समितिको प्रतिवेदन पनि प्राप्त भएको छ। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरीद्वारा सञ्चालित अस्पतालको सेवा आम नागरिकलाई उपलब्ध गराउने सम्बन्धमा अध्ययन प्रतिवेदन प्राप्त भई कार्यान्वयन भइरहेको छ। यस्तै आयुर्वेद तथा वैकल्पिक चिकित्सा सेवा रणनीति 2081-82 र 2091-92 तर्जुमाका लागि निर्देशक एवं प्राविधिक कार्यसमिति गठन प्रतिवेदन प्राप्त भई कार्यान्वयन भइरहेको छ। सरकारले सङ्घीय अस्पतालहरूमा 2000 भन्दा बढी स्वास्थ्यकर्मी थप्ने प्रक्रिया अघि बढाएको छ। बिरामीको चाप दिनदिनै बढ्दो क्रममा रहे पनि लामो समयदेखि आवश्यक जनशक्ति नथपिएको अवस्थालाई ध्यानमा राख्दै सरकारले अर्थ मन्त्रालयसँग सहमति जुटाएर आन्तरिक प्रक्रिया सुरु गरेको हो। मन्त्री पौडेलको निर्देशनमा सहसचिव ऋषि आचार्यको नेतृत्वमा गठन गरिएको कार्यदलले तयार पारेको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनमा 2102 जनशक्ति थप गर्न सकिने विश्लेषण छ। मन्त्री पौडेलले गरेका हरेकजसो नियुक्तिमा विवाद देखिएको छ। त्यसमा पनि उनको रुचिभन्दा बढ्ता बालुवाटार र बुढानीलकण्ठ हाबी भएको देखिन्छ। वीर अस्पतालको निर्देशक नियुक्तिमा होस् वा बिमा बोर्डको अध्यक्ष नियुक्तिमा, ती सबैमा पौडेलभन्दा माथिल्लो शक्ति केन्द्र हाबी हुन्छ। भागबण्डामा हुने हरेक नियुक्तिलाई पौडेलले रोक्न सकेका छैनन् अनि स्वास्थ्य सचिव बडुवामा पनि उनी विवादमा परे। कनिष्ठ विकास बास्कोटालाई सचिव बनाएको भन्दै आलोचना मात्र भएन, सचिवकी दावेदार गीता मिश्र अहिलेसम्म मन्त्रालयमै हाजिर भएकी छैनन्। स्वास्थ्य मन्त्रालय आर्थिक रूपमा लाभ लिने गरी बिचौलिया सक्रिय हुने मन्त्रालय हो। मन्त्रालय अन्तर्गतका देशभरका अस्पतालमा हुने सार्वजनिक खरिदका स्पेसिफिकेसन सीमित स्वार्थ समूहलाई फाइदा हुने गरी हुने स्पेसिफिकेसन लग्ड खरिद प्रक्रियामा छिद्र रूपमा बिचौलियाको रजगज छ। सो बारेमा थाहा भए पनि केही गर्न नसक्ने अवस्थामा मन्त्री हुन्छन्। अनिश्चित समय लिएर पदमा आएका मन्त्रीभन्दा वर्षौंदेखि अड्डा जमाएका बिचौलिया मन्त्रालयमा बलिया छन्। समस्या के हो भने खरिदमा धेरै ठुलो चुहावट छ। गत जेठको अन्तिम साता एक कार्यक्रममा बोल्दै मन्त्री पौडेलले भनेका थिए, खरिद कसले गर्छ थाहा छैन, खरिद के के हुन्छ थाहा छैन, अनि मिडियाले मन्त्रीको फोटो ठ्याक्क राखिदिन्छ। अर्थात् उनले खरिद र ठेक्काको सिन्डिकेटलाई चिर्न त के चिन्न पनि नसकेको देखिन्छ। हुन त थाहा पाएर पनि बिचौलियाको जालो तोड्न सक्ने अवस्थामा मन्त्री पौडेल छैनन्। यो त मान्छेको नैतिकतासँग जोडिएको, उसको इमेजसँग जोडिएको कुरा हो नि। यो संवेदनशीलता मिडियाले ख्याल गर्दैन। म आफै समस्या छ भनेर भनिरहेको छु, उनले भनेका थिए।